दर्शकबिन, आज भने मिना तामाङको भाइ बहिनीहरू स्कुल जाने भयो। दर्शकबिन, 77,000 लगभग उहाँहरूको उठेको छ एक वर्षको लागि। मैले पैसा रेडी पनि गरेको छु र यहाँ पठाउने व्यक्तिहरू पनि हुनुहुन्छ र पठाउँदै नै हुनुहुन्छ। र मैले हिजो उहाँहरूको नम्बरी जग्गा प्लटिङमा 50,000 मैले उहाँहरूको चाहिँ बैना दिएको छ। यो शनिबार आइतबार उहाँलाई पास गर्ने गरी, अर्को शनिबार है यो होइन, अर्को शनिबार 7-8 दिनपछि चाहिँ उहाँहरूको पास गर्ने गरी मैले 50,000 दिइसकेको छु। र यहाँ चाहिँ के छ भने यहाँ बच्चाहरू अलिक धेरै भयो, कति एकजना दुईजना तिनजना चारजना चाहिँ बोर्डिङमा, मिना तामाङ चाहिँ सरकारी स्कुलमा। दर्शकबिन नमस्ते। नमस्ते मिना,
नमस्ते।
तिमी चाहिँ कहाँ पढ्ने भयो? लु आज त स्कुल जाने खेर भयो,
त्रिवेणी खै कहाँ भन्नुभएको थियो?
सरकारी स्कुल।
अँ अँ।
तिम्रो नाम के हो?
दिपा तामाङ।
दिपा तामाङ। तिमी कहाँ पढ्ने भयो?
बोर्डिङमा।
बोर्डिङमा। कतिमा पढ्थ्यो पहिला, अब कतिमा पढ्ने भयो?
पहिला 5मा। 4मा।
हो, धेरै पढेर 5 देखि 4मा झऱ्यो। अब राम्रो पढ्नु ल अझै ल। सबैभन्दा चाहिँ इन्ट्रान्समा चाहिँ उहाँले अलिकति निकाल्नुभयो नाम। यो चाहिँ कान्छी है, आफ्नै मिनाको बहिनी कान्छी। अनि के अरे फरिन्द्र, के छ खबर?
हजुर। ठिक छ।
ठिक छ। तिमी कतिमा पढ्थ्यौ?
म 5मा।
6मा होला।
5मा।
अहिले कतिमा पढ्ने भयो?
3मा।
अरे तिम्रो कान्छी बहिनी भन्दा पनि तल झऱ्यौ त। इन्ट्रान्समा त्यसरी गर्यो? इन्ट्रान्स दिँदाखेरि हेर्नुहोस् है, उहाँ कान्छी जेठी, यता पर माइली, यहाँ कान्छी। कान्छी चाहिँ 4मा, ऊ चाहिँ 3मा मात्रै झर्ने भयो। अब किनभने अब इन्ट्रान्स दिन्छ नि त, इन्ट्रान्स दिएपछि त्यहाँ अब इङ्ग्लिस कतिको आउँछ त्यो हिसाबले बोर्डिङमा हुन्छ। नमस्ते खुसी।
नमस्ते।
अनि तिमी कतिमा पढ्थ्यौ पहिला,
4मा।
अहिले कतिमा पढ्नु लाग्यो?
3मा।
3मा। ए, उहाँ 3मा पढ्ने भयो बोर्डिङमा। मिनाको मम्मी के छ खबर?
नमस्ते सर।
ठिकै छ।
ठिकै छ।
ए, बच्चाहरू अब बोर्डिङ पढ्ने भए होइन, एक वर्षको लागि हामी पैसा तिर्दिन्छौँ पर्छ। उहाँले चाहिँ यो शिक्षाको लागि चाहिँ कहाँदेखि पठाउनु भएको छ भनेपछि अमेरिकाबाट चाहिँ पठाउनु भएको छ उहाँले शिक्षाको लागि। त्यो तपाईँको शिक्षाको लागि अब युज हुँदैछ पैसा, यो एक सालको लागि हो, उहाँहरूको निश्चित भएको छैन। शिक्षाको लागि त्यति धेरै पैसा नै आएको छैन होइन, त्यस कारणले। मिना तिमी सन्चै छौ?
सन्चै छु।
अलिक सुनेर भन सबै दर्शकलाई।
क ख ग घ। त्यो त आउँदैन क ख।
लु भन त, लु छिटो। तिमीले यहाँ दिदीलाई दग्दिदेऊ कि दिदीले सुन्छ अब तिमीलाई।
क क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स स ख स ह क्षेत्र ज्ञ।
भयो मिना, तिमीलाई दग्दिदिएको थियो नि त, भयो मिल्यो?
मिल्यो।
अब दिदीलाई सोध्नु लाउनु।
अनि ल तिमीले भन्छ अरे 8मा पढ्ने 4मा र 8मा लु बिडा त लु
ए
दिदीको बेइज्जत नगर है।
भन त। दिदीको बिहे त गर्छौ?
म अहिले भन्छु कि सर।
लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, रूपा गुरुङ अमेरिका खुजुना, रूपा गुरुङ अमेरिकाबाट चाहिँ नेपाल चाहिँ खुजुनाबारी शिविर झापाबाट 44,000 चाहिँ पठाउनु भएको छ। 44,000 उहाँहरूको लागि खर्च, अनि उहाँहरूलाई उज्जवल भविष्यको लागि। त्यसमा चाहिँ 4,000 चाहिँ तिन्जुरे अनलाइन टिभी देवेन्द्रलाई भनेको छ, उहाँले नै भन्नुभएको। अनि उहाँलाई 40,000 दिनु भन्नुभएको छ मिडिया टिमलाई। अनि धन्यवाद भन्नुभएको छ, मिनाको उज्जवल भविष्यको शुभकामना पनि भन्नुभएको छ है उहाँले है। अनि हेर्नु है मिना, उहाँलाई के भन्नुहुन्छ हाम्रो दिदीलाई?
धेरै धेरै धन्यवाद।
हजुर सुनिन, रूपा गुरुङ,
धेरै धेरै धन्यवाद रूपा गुरुङ, धेरै धेरै धन्यवाद रूपा गुरुङ दिदीलाई।
रूपा गुरुङ दिदी भनौँ न, धेरै धेरै धन्यवाद भएको छौ। तिमी के भन्छौ भन त, ऊ पो बोल्छ लु भन त।
धेरै धेरै धन्यवाद गर्छु दिदीको पढाइको लागि।
ए तिम्रो पनि हो, तिमी के भन्छौ फणिन्द्र?
रूपा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी पढ्न पाएकोमा।
ए तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद।
भन्न चाहन्छ। अब हेर्नु है, यहाँ राम्ररी ध्यान दिएर सुन है, यहाँ यति राम्रो कुराहरू लेख्नु भएको छ। यो चाहिँ युकेबाट है त, यो चाहिँ युकेबाट पठाउनु भएको छ है। युकेबाट के भन्नुभएको छ भने, नमस्ते तिन्जुरे अनलाइन टिभी देवेन्द्र लिम्बू भन्नुभएको छ, नमस्ते। अनि म शिवकुमारी गुरुङ युकेको लन्डनबाट, लन्डनबाट मिना तामाङ नानी र उसको भाइ बहिनीहरूको भिडियो देखेर म र मेरो साथीभाइहरूलाई पनि मन छुयो। यसले हामी साथीहरू मिलेर धेरै थोरै भए पनि केही मद्दत पुग्छ होला भनेर नानीहरूको लागि यो थोरै पैसा पठाउने कोसिस गरेका छौँ र मिना नानीको स्वास्थ्य अहिले धेरै राम्रो भएको देखेर खुसी लागेको छ। यो धेरै थोरै सहयोग भए पनि पीडितसम्म पुर्याइदिनु होला भएको म तिन्जुरेलाई धन्यवाद दिन चाहन्छु। भविष्य उज्जवल होस् भन्ने कामना गर्दछौँ र हजुरको सम्पूर्ण यहाँ काम गर्दै जानुहोला। धेरै शुभकामना छ सम्पूर्ण टिमलाई, सम्पूर्ण टिमलाई र मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी साथीहरूको नावली शिवकुमारी नेपाल घर पोखरा हाल युकेबाट 31 पाउन्ड, इन्द्रकुमारी गुरुङ नेपाल घर पोखरा हाल युके 12 पाउन्ड, रामकुमारी गुरुङ नेपाल घर पोखरा युके 21 पाउन्ड, धनमाया गुरुङ नेपाल घर पोखरा हाल युके 20 पाउन्ड, शान्ति गुरुङ नेपाल घर पोखरा हाल युके 10 पाउन्ड, प्रमिल गुरुङ नेपाल घर पोखरा युके 20 पाउन्ड, कमल गुरुङ नेपाल घर पोखरा युके 10 पाउन्ड, प्रेम काशी गुरुङ नेपाल घर काठमाडौँ युके 10 पाउन्ड, टुमकल थापा नेपाल घर काठमाडौँ हाल युके 10 पाउन्ड, बिमिता गुरुङ नेपाल घर काठमाडौँ हाल युके 12 पाउन्ड, दिल्ली जग गुरुङ दिल्ली कस्तो दिल्ली लेखेको ल, दिल्ली जग गुरुङ नेपाल घर भरतपुर हाल युके 10 पाउन्ड, निर्मल पुन नेपाल घर पोखरा, निर्मल पुन नेपाल घर पोखरा हाल युके 10 पाउन्ड, ज्योति राई श्याम राई नेपाल घर उदयपुर गाईघाट हाल युके 20 पाउन्ड, रन्जु श्रेष्ठ नेपाल घर काठमाडौँ हाल युके 10 पाउन्ड, मिना गुरुङ नेपाल घर काठमाडौँ हाल युके 10 पाउन्ड। मिना गुरुङ धन्य मिना तामाङ नाम चाहिँ मिलेको रहेछ है त। कल्पना गुरुङ नेपाल घर काठमाडौँ हाल युके 10 पाउन्ड, जम्मा गरेर 226 पाउन्ड भएको छ। यस नेपाली चाहिँ 42,000 भएको छ। 4,000 चाहिँ 2,000 चाहिँ भनेको रहेछ उहाँले चाहिँ मिडियालाई भनेको छ। हृदयबाट धन्यवाद छ तपाईँहरूलाई र यति धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको चाहिँ अब यहाँ जग्गा पनि किन्ने कुरा छ। अब त्यहाँ जग्गा किनेपछि उनीहरूको नम्बरी जग्गा भनेको एकदम राम्रो हुन्छ उहाँहरूलाई प्लटिङमा। अनि त्यसमा 50,000 हामीले चाहिँ मैले भनौँ न मेरो सिधै एकाउन्टमा आएको पैसा मैले चाहिँ आफ्नो हिसाबले होइन उहाँहरूको चाहिँ जति आएको पैसा सिधै मैले चाहिँ उहाँहरूको जग्गामा लाउने कोसिस गरिरहेको छु। किनभने उहाँहरूले देश विदेशमा रहनुहुनेले सिधै उहाँहरूले भन्नुभएको छ एउटा नम्बरी प्लटिङमा जग्गा किनिदिनु, त्यसको डबल हुन्छ, पछि उहाँहरूले विदेश गएर पनि किन्नु सक्दैन भन्नुभएको छ। त्यसपछि उब्रेको पैसा उहाँको शिक्षामा जान्छ कि उहाँको उमा जान्छ होइन, कति उब्रिन्छ होइन, त्यसमा हेरौँ 6.5 लाख रुपियाँ 14 लाख 13-14 लाख पर्ने जग्गा 6.5 लाखमा दिँदैछ। त्यो पनि उहाँहरूले पनि दान दिँदैछ है। पढ्दैछौ अब बोर्डिङै बोर्डिङ पढ्ने कि?
खै अब हेरौँ।
देवेन्द्रको स्पेलिङ भन त तिमीले मलाई। उसले त मिनाले पनि जानेन, फरिनाले पनि जानेन, खुसीले पनि जानेन। तिमी
देवेन्द्र DAEDE अनि BI अनि DRA Devendra Devendra
NRA यसले आउँदो रहेछ ल। यो सबै Limbu
L UM LI Limbu.
LI MBU Limbu होइन। यो अब यो जेठी भयो, यो माइलो भयो, यो साइली भयो, यो कान्छी भयो होइन। अब यिनीहरू मध्येमा यो माथि चढ्यो, थोरै पढ्ने मान्छे चाहिँ माथि चढ्यो, धेरै पढ्ने चाहिँ तल झऱ्यो। बोर्डिङमा इन्ट्रान्स दिँदाखेरि है त, यो हाम्रो मर्जीले होइन, स्कुलको मर्जीले गरेको हो। अनि उसले चाहिँ काठमाडौँमा पनि अलिकति पढेको रहेछ होइन। यसो हेर्दा त तिनजना बेगारी देखियो, ऊ चाहिँ सफल देख्यो त मिना, परिस्थितिले के भयो
परिस्थितिले त्यस्तो भयो होला।
हो। ऊ चाहिँ कहाँ बसेर पढ्थ्यो?
उहाँ घरले
को हुन् त पढाउने?
मम्मीको बोजूले।
अनि मम्मीले पढाउँथ्यो कारमा सामान पढाएको अनि आएर।
अब हेर्नुहोस् है त, मिनाको भाइ बहिनीहरू चारजना रहेछन्, मिनासँगै अलग अलग ठाउँमा पढ्दछन्, अलग अलग ठाउँमा बस्दछन् होइन। तिम्रो नाम के अरे? यहाँ आऊ त, अलिक पर जाऊ। के अरे तिम्रो नाम?
दिपा तामाङ।
तिमी बोर्डिङमा पढ्थ्यौ कि सरकारी स्कुलमा?
सरकारीमा।
चाहिँ फेरि यस्तो नै कुरा है, कुरा कस्तो हो भने नि, यो मिना दाउरा बेचेर दुई बच्चालाई पालेर हुर्काएर यिनीहरू स्कुल जानु नपाएर पनि यिनीहरू पढ्नुको ट्यालेन्ट नभएको, फेरि यो पनि बुझ्नु है तपाईँले है। अनि यो नानीले चाहिँ दाउरा बोक्नु परेन, उसको के आफन्तले लगेर।
मम्मी हो मम्मी।
धरान घोपामा लगेर उपचार गरिरहेको रहेछ त भन्थ्यो। अनि त्यसपछि हामीलाई त्यतिखेर पत्याएन क्या। अनि कसले लग्यो भनेको थियो। अनि खोइ मेरियाहरूले भन्थ्यो, म त मेरिया भनेर चिनेकै थिएन। अनि हेर्दाखेरिको चिनेको
ए अनि भिडियो हेऱ्यौ? तिमी कति वर्षको भयो?
म 10 यो सालमा।
10 वर्ष भयो। अनि मिडियाले लगो मेरो दिदीलाई भनेर तिमीले सोच्यौ, अनि तिमीलाई आउँ आउँ लागेन दिदी हेर्न?
म त हेर्दाखेरि त मोबाइलभित्रै छिरेर आउँ कि क्या हो जस्तो लागेको थियो।
ए मोबाइलभित्रै छिरेर आउँ कि जस्तो लाग्यो?
अनि त्यसपछि ए आमा म पनि जान्छु नि उता भन्थ्यो। अनि पढाइ भर्ना गरेको बेला कसरी जानु, अब के अरे इक्जाम सकेपछि चाहिँ भन्छ भनेको।
हेर्नुहोस् त, यो कान्छी चाहिँ निकै टाढो पढ्दै थियो, दिदीहरूको भिडियो हेरेछ, भाइहरूको भिडियो हेरेर मिडिया भनेको थाहा रहेछ। अनि भिडियो हेर्दा त उसको मन दुखेर एकैतालमा मोबाइलभित्रैदेखि छिरेर जाउँ कि जस्तो लाग्यो क्या मनमा क्या उसलाई। अब बच्चा हो होइन, के अनेकौँ दिमाग आउँछ नि त, अब जानु दिएन होला घरदेखि होइन। अनि तिमीलाई कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यतिखेर?
त्यतिखेर त नरमाइलो लागेको थियो त, यता आउनु नपाउँदा यहाँ आएपछि त दिदीहरूसँगै
यहाँ आएपछि चाहिँ खुसी लाग्यो?
खेलकुद गर्छ।
यहाँ चाहिँ त्यतिखेर चाहिँ के गरेको होला जस्तो लाग्यो नि तिमीलाई मनमा होइन?
त्यो मेरियाले कताबाट खिचेको होला जस्तो लागेको थियो कि।
त्यस्तो अनौठो लागेको थियो नि तिमीलाई। भिडियो चाहिँ देखाउँथ्यो अरूले, तिम्रो दिदी र भाइ त धरानतिर घुम्दैछ, बिमारी रहेछ भन्यो। अनि फोन गरेर बोल्नु मन परेको थियो कि थिएन?
मम्मीलाई फोन गरेको थियो।
अनि
पहिला सुरु चाहिँ होइन, मम्मीलाई फोन गरेर बोलाइरहेको थियो हेरेको। अनि मम्मी यता आइसकेपछि अनि फोन गरेर भनेर सोधेको सोधेकै छ। मलाई त यो बच्चाहरूले त उफ्रेको उफ्रेको गरेर दिमागै चाट्न आँटिरहेको हुन्थ्यो। अनि
अनि तिमीले रिस उठ्थ्यो
कसरी उफ्रेको होला जस्तो लागेको थियो।
दिदी?
उता उता अहिले थियो। अनि यहाँ आएपछि त झुरेको।
अनि तिमी पर खुसी छौ कि यहाँ खुसी छौ? यहीँ खुसी छौ? यहीँ खुसी छौ तिमी?
उता पनि बस्दाखेरि पनि खुसी नै।
खुसी नै थियौ, यहाँ चाहिँ झन् खुसी भयो। अब तिमी हेर बोर्डिङ पढ्ने पाउने भयो होइन, किन खुसी भयो भन त? यहाँ
यहाँ दिदीहरूसँग मिलेर बस्नु पाउँदा, अनि सबै एकै ठाउँमा बस्नु पाउँदा।
एकै ठाउँमा बस्नु दाजुसँग होइन, बहिनीले पढाउँछ ल,
मलाई नि आउँछ क्या अलिअलि त।
आमै आउँछ ऊ। अनि
नगर्न भयो।
ल दर्शकबिन, यहाँ चाहिँ के छ भने सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने उहाँहरूको उज्जवल भविष्यको शुभकामना छ। उज्जवल भविष्य मान्छेले यिनीहरूले के थाहा छैन बिचराहरू, अहिले के थाहा छैन यिनीहरूलाई यो पैसा उठेर के गर्ने हो, के गर्दैछ दादाहरूले, विदेशबाट सहयोग गरेर चाहिँ किन सहयोग गरिरहेको त्यो पनि थाहा छैन क्या। जब यो पैसा सदुपयोग हुन्छ, शिक्षामा लगानी हुन्छ, उहाँहरूको बाँस कपासमा लगानी हुन्छ, अनि उनीहरू बढ्दै जान्छ, पछि मात्रै थाहा पाउँछ कि तपाईँले सहयोग गर्नुभएको रहेछ देश विदेशबाट, भगवान् हुँदछ मान्छे, देश विदेश पनि हुँदो रहेछन् भन्ने खालको महसुस गर्नेछ। र दादा देवेन्द्र लिम्बूको एकाउन्टमा आएको पैसा पनि यसरी चाहिँ युज गरेको थिएछ भनेर चाहिँ उहाँहरूले पक्कै त्यो दिन आउने छ जहाँ चाहिँ त्यो सुनौलो दिन र खुसीको दिन आउनेछ, उहाँहरूले पनि गर्वको साथ यसरी गरेको थियो होइन भनेर।